आफ्नो जन्मभूमि नेपालको सबैभन्दा उत्कृष्ट मित्रको निकृष्ट नाकाबन्दीको विरोधमा उपस्थित रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जय नेपाल। त्यसै गरी यो ऐक्यबद्धता र्यालीलाई समर्थन गर्न मैले थुप्रै देखेको छु केही हिन्दुस्तानी र दक्षिण एसियाली दाजुभाइहरू, उहाँहरूलाई पनि नमस्कारम, वाणक्कम, सलाम वालेकुम, सत श्री अकाल। त्यसै गरी thank you very much American and people from the globe who are here to show their solidarity to Nepal and Nepali who are suffering from blockade of Nepal's beloved neighbor India.
Wow!
अब मैले धेरै भन्नु छैन, मलाई यहाँ साथीहरूले प्रसङ्गवश म अमेरिकाको विभिन्न ठाउँमा रहेका नेपालीहरूलाई देश प्रेम, संस्कृति प्रेमले जोड्न हिँडिरहेको बेला म हिजो कनेक्टिकटमा थिएँ। हिजो राति नै साथीहरूले होइन मनोजजी तपाईँ यहाँ बसेर हुँदैन, तपाईँ दौडिन छोड्नु उडाएर यहाँ पठाउनु भयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। मसँग जम्मा तीनवटा मात्रै कुरा छन्। मलाई आयोजक साथीहरूले कान खुसुखुसु गर्दै मनोजजी डाइरेक्ट चाहिँ नभनिदिनु होला, खतरा छ स्थिति। हामी डाइरेक्ट भन्नेवाला होइनौँ, हामी प्रेमले भन्छौँ। मेरा भन्ने तीनटा कुरा छन् जो तपाईँका कुरा पनि छन्, कुरा पनि हुन्। पहिलो कुरा, हामी नेपालीहरू भारत भूमि, भारतीय जनता र भारतीय स्वतन्त्रताको सम्मान गर्छौँ र भारतबाट हामी पनि त्यही अपेक्षा गर्दछौँ। नम्बर 2, नेपालीहरू संसारको जुनसुकै कुनामा रहुन्, जुनसुकै भाषा बोलुन्, जुन देशको नागरिकता लिउन्, तर आफ्नो मूल भूमि जहाँ पहिलो पटक पाइला टेक्यो धरतीमा, त्यो धरतीले दुःख पाउँदा एक भएर उपस्थित हुन्छन् भन्ने यो उदाहरण हो। नम्बर 3, यो मधेसको विरोध, भारतको विरोध, नेपालको समर्थन भन्दा पनि नेपालको सार्वभौमिकता, नेपाली भाषा, संस्कृति र देशका रिसोर्सहरूको संरक्षण र नेपालमा भइरहेका विभिन्न भाषाभाषी जात जातिका आन्दोलनलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ, तर त्यसका नाममा विदेशीसँग झुक्नु हुँदैन भन्ने सन्देश पनि हो। त्यसैले मैले त भन्दै आएको छु, मोदीजी आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन आज रोटी खाने का आटा सीमाना में सड़ रहा है और नेपाल का बेटा बेटी भूख से मर रहा है। रोटी बेटी का मतलब ये नहीं हो सकता। आप कहते थे संविधान बनाने के लिए ऋषि मन चाहिए, लेकिन जब नेपाल में संविधान बना, सीमाना में जो नाकाबंदी हो रहा है, ऋषि मन वाले आदमी ऐसा नहीं कर सकता। आप कहते थे नेपाल को हिट कर दूंगा, हाईवे, हाईवे और ट्रांसवे, लेकिन आज नेपाल का हाईवे, इंडस्ट्री, हाईवे और ट्रांसपोर्टेशन बंद में है। इसीलिए आपका HIT hit नहीं चाहिए, हमें फिट रहना छोड़ दिए। फिट यानी कि फ्रीडम इन ओन टेरिटोरी। यो विश्वको राजधानीको केन्द्रमा आइरहँदाखेरि मैले दुईटा शब्द बोल्नै पर्छ कि तराई हाम्रो घर, हिमाल हाम्रो छाना, छाना मुनि बारबारी हामी सबैजना, छाना मुनि बारबारी हामी सबैजना, तराई हाम्रो घर, तराई हाम्रो घर, हिमाल हाम्रो छाना, छाना मुनि बारबारी हामी सबैजना, छाना मुनि बरोबरी हामी सबैजना। ताली बजाइदिनु न प्लिज। पूर्व पश्चिम बाँडिएका नेपालीका मन, पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा सप्तरीको सोलु कठै भन, मन दुख्दा सप्तरीको सोलु कठै भन। नारायणीमा बाढी आउँदा कर्णालीमा पहिरो, जातिभन्दा नेपालीको नाता हुन्छ गहिरो, जातिभन्दा नेपालीको नाता हुन्छ गहिरो। सिङ्गो धरतीभरि घाम अनि छाया, नेपालीले नेपालीलाई गर्नुपर्छ माया, नेपालीले नेपालीलाई गर्नुपर्छ माया। जाँदा जाँदै म दुईटा कुरा राखेर बिदा हुन चाहन्छु। पहिलो कुरा, नेपाल बडो अप्ठ्यारो अवस्थामा छ। भूकम्पको पीडा, नाकाबन्दीको पीडा, आन्दोलनको पीडा, विकास कहिले होला भनेर मलाई सोध्नुहुन्छ। एउटै सन्देश लिएर आएको छु, त्यो सन्देश हो, दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनौ, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। स्वाभिमान चाहिने भए अब दान र अनुदानको अपमान रोक्नुपर्छ। स्वाभिमान चाहिने भए अब दान र अनुदानको अपमान रोक्नुपर्छ। दुनियाँका अगाडि नझुक्ने नेपाली आफू आफूमा चाहिँ झुक्नुपर्छ। जन्मदिनको केक जस्तो होइन मेरो देश। ताली। जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाढी खायो पहाड मधेस, चट्ट काट्यो बाढी खायो पहाड मधेस। जन्मदिनको केक जस्तो होइन मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। विश्वकपको मैदान होइन सार्वभौम देश, विश्वकपको मैदान होइन सार्वभौम देश। जनता होइन टुर्नामेन्टको बाग चाल र चेस, जनता होइन टुर्नामेन्टको बाग चाल र चेस। विश्वकपको मैदान होइन सार्वभौम देश, मेरो देश, मेरो देश। भाइ फुटाई, भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्नौ देश, भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्नौ देश। भिन्न जाति भिन्न भाषा झन्डा मेरो एक, भिन्न जाति भिन्न भाषा झन्डा मेरो एक। भाउजूको दाइजो दाइको अंश होइन देश, मेरो देश, मेरो देश, मेरो देश। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदा एउटै शब्द, हामी अमेरिकामा छौँ, तपाईँ यहाँको नागरिक पनि हुनुहोला। यी दुईटै देशलाई सम्मान गर्दै अब हामी अलि माथि उठौँ नेपालीहरू, मातृभूमिलाई सम्मान गर्दै एउटा भाव राखौँ। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना। अफ्रिकाका काला हुन् या अमेरिकाका गोरा, देशबाट खेदिएका भुटानीका छोरा, उत्तर दक्षिण बाँडिएका कोरियाली मन, मन दुख्दा सिरियाको नेपाल कठै भन, बङ्गलादेशमा बाढी आउँदा नेपालमा पहिरो, जातभन्दा मानवताको नाता हुन्छ गहिरो। धन्यवाद।